हेलो सेवानी, हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा न्यानो स्वागत गर्दै आज चाहिँ तपाईहरुले देखिसक्नुभयो होला म चाहिँ घर आएको छु है, आएको छौँ है। अनि घरमा चाहिँ त्यही आलुहरू खनखान गर्ने कामहरू थियो नि त, अनि त्यही भएर माथि गेस्ट नहुँदा आएर त्यो काम सकिहाल्ने भनेर चाहिँ आएको नि त। अनि आज चाहिँ सक्नु आँटेको छ है आलु खनेर। अनि म तपाईहरुलाई त्यसको भिडियो गर्नेछु है, त्यो भिडियो गर्नेछु त के आलुहरू देखाउने छु हो। अनि आज चाहिँ यहाँ घरेलु भ्लग हुनेछ। म चाहिँ भर्खर खाजा बनाइसकेको, अनि तल कल गरेको उयो सकेर मात्रै आउने अरे नि त कि, अनि त्यही भएर चाहिँ म पनि बारी जाँदैछु। अनि खाजामा चाहिँ मैले अहिले के बनाएको छु भन्दा चाहिँ थुक्पा बनाइराखेको छु हो। यहाँ चाहिँ छ लुना हो, लुना पनि आइपुगेको छ। अनि लुनालाई पनि म लगेर अब बारी जाने, हेर्दै गर्नुहोस् होला। हो लुनालाई चाहिँ हामीले यहाँ बाँधिदिएको थियो कि, यो चाहिँ पुरा अब उफ्रिरहेको छ, अब तल लान्छु। अनि लुनाको यो माथि माथिको उयो चाहिँ के भयो होला भन्दा चाहिँ अस्ति यसलाई घाउ आएको थियो नि त, अनि भेटनेरीबाट डक्टरहरू आएर इन्जेक्सन गरेर ओरेर चाहिँ यसको यो उयो चाहिँ काट्नै पर्ने भयो नि त, यसको यो के भन्छ यो कपाल चाहिँ कि। अनि त्यही भएर अहिले चाहिँ न्यु ग्रोथ आइरहेको छ। यसलाई चाहिँ यहाँ अगाडिबाट हेर्दा मात्रै दामी छ अहिले चाहिँ हो। यहाँ कटरामा बाँधिरहेको छ, किनकि यसलाई छोड्यो भने कहाँ र कहाँ कुद्छ नि त कि। अनि यो पनि अहिले चाहिँ यहाँ आइपुगिरहेको छ। उह के र के खाने हुँदैछ, नक्कल पार्दैछ। आइज अब लान्छु म तल तल, हिँड हिँड ओह्रालो, तल हिँड, तल तल हिँड, आइज यता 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 मुनि आइज, यता यता हिँड। यसलाई पनि एकछिन लग्दै लगेको। यहाँ दुईजनाको त एट्याक हुँदैछ। ओइ ओइ आइज लुना, कुनै बिरालो जत्तिकै नबाचिरहु भन्छ नि, यसरी यिनीहरू चाहिँ चलिरहन्छ हो। हिँड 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 आइज आइज हिँड, तिमीहरू ज्यादा बाँच्ने काम छैन। आइज, यसलाई त थाम्नु नसक्ने रहेछ, नउफ्रे म माथि चाहिँ। हिँड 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 छिटो चल। यहाँ अगाडि हाम्रो ढुकुर पनि उड्यो। लु न हेर यता, उता उताबाट बाटोबाट हिँड, बाटोबाट। मलाई तान्नु तान्नु खोज्दो रहेछ यसले त, हिँड आगे चल। यहाँ चाहिँ यो मुस्लिन्दा चाहिँ लटरम्मै फलिसकेको छ। लटरम्मैमा पनि अब कति लटरम्मै चाहिँ होला। जो जसलाई चाहिन्छ आएर टिपेर लानुहोस् होला। यस्तो दामी फलिरहेको छ, यस्तो दामी। यहाँ चाहिँ छ हाम्रो केरा पोसाउनु आँटेको, पाक्नुलाई रेडी छ पाक्नुलाई। यहाँ दुईटा घारी रहेछ, दुईटा घारी घडी। नस्पतिले पनि फुल्नु थालिसकेको छ अब भने चाहिँ। ओ लुना आज यता आज। No thank you. यहाँ छ आलु खन्ने हाम्रो नान्स। नान्स चाहिँ किन खनिरहेछ भन्दा चाहिँ उहाँहरूको पेवा हो। पेवा भएको कारणले चाहिँ हिजो बेलुका आएर चाहिँ आज चाहिँ यहाँ इन्डिङ दिनु आँट्नु भएको छ। यहाँ बिरेनले पनि कति वर्ष बाद खन्दैछ। अनि यहाँ सक्नै आँटेको रहेछ, यति मात्रै रहेछ। अब चाहिँ लुना त्यहाँ बसिरहेको छ। रायो साग फुलेर डमाडम, डुकु त खानु त खाएको, तर पनि अहिले लास्टमा आएर चाहिँ फुलिन्जेल भएछ, फुलिन्जेल तल। देखो रायोको सागको चाहिँ डुकु चाहिँ हुर्केर चाहिँ फुल भइसकेछ, फुल। यो चाहिँ हाम्रो बारी हो, बारीको एरिया। यहाँ मुनि छ सुन्तला बारी। सुन्तला चाहिँ तर दुवै झिङ मात्रै राम्रो छ।
आलु चाहिँ यहाँ यति फलिसकेको छ हो। फलाइ चाहिँ सफा सफाइ रहेछ रहनु चाहिँ, तर कुहिँदैछ यो आलु घाम पानी घाम पानी भएर। यो कोपिलाको बोरामा एक बोरा, अनि यहाँ पनि छ अर्को बोरा। हो गया, के बोल्नु पनि सक्दैन त। यहाँ चाहिँ अब म पनि अहिले चाहिँ पसेको हो, किनकि नसक्ने अवस्था भइसक्यो, पानी आउनु आँटिसक्यो। आलु फलाइ चाहिँ त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि होइन, तर ठिकठाक फलेको छ हो। तपाईँहरूलाई अलिक नजिकबाट देखाउनु त। यहाँ एक झिङ चाहिँ म मजाले खनेर देखाउने छु कतिको फलेको छ भनेर। मटरको पनि भिडियो त गर्नुपर्ने हो। यो मोनाले त धुलो मात्रै उडाउँछ त। यहाँ ल्याउ त। एक झिङमा चाहिँ यतिको चाहिँ फलेको छ, तर किरा लागेको छ यसरी, किराहरूले कुहिएको। घरमा खानु चाहिँ दामी छ, दामी। बजारको हेरी चाहिँ धेरै मिठो हुन्छ बस्तीको चाहिँ, किनकि यस्तो शुद्ध गाईको मलमा फलेको हुन्छ नि त, त्यही भएर। अब सक्नेलाई चाहिँ कति छ त्यो पनि देखाइदिइराखौँ। आजबाट चाहिँ इन्डिङ हुनेछ यो आलुको प्रोग्राम यो सालको लागि। आमामा ढुङ्गा प्याच्ची पऱ्यो भने त। योपालि चाहिँ हाम्रो मात्रै हो कि तपाईँहरूको पनि कुहियो यसरी आलु चाहिँ पुरा कुहियो? कारण चाहिँ सायदै के भन्छ त्यो घाम राम्रोसँग नलाग्नु पनि हुनसक्छ, तर पनि यो कुवाइ नै यस्तो छ, ज्यादा छ कुवाइ। चारो चाहिँ हुन्छ सुँगुरलाई, गाईलाई त अब दिँदा हुँदैन होला, किनकि यो एकदमै ज्यादा कुहिएको छ हो। सुँगुरलाई चाहिँ चल्छ होला हो। अन्त यसरी कुहिएको छ, आमामा परैसम्म छ कुहिएको आलु चाहिँ बाहिर सट्टाएको छ कि। यसरी कुहिएको छ योपालिको आलु हाम्रो चाहिँ। अहिले चाहिँ 3 बज्नु आँटिसक्यो, 3 बजिसक्यो। अनि खाजा चाहिँ सकेर मात्रै खाने भनेर चाहिँ म पनि एकछिन बारीमा आएको नि त कि। अनि यहाँ आएर मैले पनि खनेर चाहिँ अहिले चाहिँ फिनिसिङ भएको छ। यहाँ चाहिँ छ हाम्रो मटर। मटर चाहिँ अहिले चाहिँ खाने बेला चाहिँ भएको चाहिँ छैन रहेछ, तर बोट चाहिँ दामी छ। ए हाम्रो 3 गडा रहेछ, 3 गडा। यहाँ माथि 2 भयो, यसले 3। यो न्याउल भन्ने चरा कस्तो कराइरहेको छ आज बिहानदेखिको, कस्तो हुन्छ नि अब अल्छी लाग्दो। मटर त अलिक सब्जीको लागि लैजाउँ भनेको त टिप्ने बेला भएको छैन रहेछ यसको, किनकि दाना त हो खानुपर्ने हो, बोक्रा त अब केलाइरहनु टाइम लाग्छ, दाना नै पोटेको छैन रहेछ। अहिले चाहिँ डनाडन भयो हो। यहाँ हेर्नु नि आलुको मालिक नि। अब यो आलु चाहिँ आधा उति भिरगाउँ जान्छ।
ये वाला
कसरी रोपेको छ, कस्तो कन्ट्र्याक्टमा रोपेको छ कुनि। यहाँ अलिक चाहिँ दादा घरको पनि छ हो, अनि कान्छीको पनि कति छ,
50-50।
वो हाँ, बैम्बो कटेज मैम खाली है दोनों दिन, 29, 29, 30 को
कान्छीको पनि अलिक छ हो।
50-50 होइन, त्यसमा चाहिँ कान्छीलाई चाहिँ दादाको तर्फबाट दिन्छ अरे हौ।
ना। हाँ हाँ, बैम्बो कटेज।
ए त्यस्तो हो।
हाँ हाँ, हो जाएगा आपका ये वाला पाइन कटेज का बुकिङ है।
मेरो तर्फबाट।
अन्त चाहिँ यहाँ यसरी कन्ट्र्याक्टहरू कसरी रोपेको छ हो।
जी। टैरिफ उसका तो 1800 पड़ेगा मैम।
भिरगाउँमा चाहिँ चिसो पनि भयो, प्लस त्यहाँ अब त्यस्तो जङ्गली जनावरहरूले गर्दा खेती हुँदैन नि त।
ये वाला आपका।
अनि घरमा खाने चाहिँ यहीँबाट रोपेर लान्छ गाडीमा हालेर।
ना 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 ना, एक बार अच्छे से देख लीजिए आपका।
अहिले चाहिँ यस्तो भइरहेछ हाम्रो बारीको नजारा चाहिँ। यहाँ रहेको छ आजको खाजा, गरमा गरम आलु थुक्पा, हेर्नुहोस् होला। अब चाहिँ म यो खानेछु।
चरा हेर कस्तो मजाले उडेको है। फिलहाल भन्ने चाहिँ पानी आइरहेको छ, भर्खर खाजा खाइसकेको। पानी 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 आउनुहुन्छ हाम्रो आमासिती, हेर्नु न यता आमा दा। यो चाहिँ आलुको घाँस गाईलाई लगाइदिँदैछ। हाम्रो गाई पनि हल्का बिमार भइरहेछ।
यो त ओइलाएर दाना पकाएर दिने हो है फेरि। घाँस हाल्दा
खाला खाला गर्दैछ, बेथी बेथी चाहिँ छानेर दिनु न।
बेथो चाहिँ दिनु पर्यो।
हेलो, अहिले भने चाहिँ म चाहिँ मुन्टा टिपेर आएको, इस्कुसको मुन्टा हो। तपाईँहरूलाई म यहाँ देखाउने छु मैले चाहिँ इस्कुसको मुन्टा कति टिपेँ भनेर। यहाँ छ इस्कुसको मुन्टा हो। यो चाहिँ अहिले चाहिँ नयाँ नयाँ हो नि त कि, एकदमै मिठो हुन्छ हो। अनि तपाईँहरूलाई म आज चाहिँ यतिकै अपडेट दिन चाहेको है। अनि माथिबाट हामी हिजो आएको, अनि आज चाहिँ आलु सालु खने हिजो र आज गरेर, अनि त्यही भएर आलु पनि खनिसक्यो। अनि के भन्छ नानाहरूको पनि सक्यो सबै खनेर। अनि तपाईँहरूलाई मैले अस्ति ब्रोकौली देखाउँछु भनेको थिएँ हो, त्यो ब्रोकौली पनि अब म देखाउने छु के कस्तो भयो भनेर। ब्रोकौलीहरू चाहिँ हाम्रोतिर अलिकति के भयो है, त्यस्तो राम्रोसँगले फर्स्ट आएन, तर पनि खानु चाहिँ भयो हो। म तपाईँहरूलाई देखाउने छु अब म ब्रोकौली। हाम्रो ब्रोकौली चाहिँ यत्रो यत्रो चाहिँ भएको छ हो। अनि हामीले यस्तै पनि यी कतिवटा चलाइसक्यो यहाँ देख्नुभयो होला है, आधी आधी टिपेर। अनि यो सायदै ढिलो भयो कि न के हो, न त हाम्रोमा त्यस्तो सुइटेबल नभएको हो कि यिनीहरूलाई है, वेदरहरू यतिकोहरू चाहिँ भएको छ हो। तर हुनु चाहिँ सबैले फल्यो। यहाँ प्रायः हामीले खाइ पनि सकेको छ टिपेर हो। अनि हाम्रोमा चाहिँ यतिकै भएको छ हो, यस्तो भएको छ। अनि बिट पनि मजाले भएको छ। अस्ति मैले तपाईँहरूलाई सरस्वती पूजामा देखाएको बिट चाहिँ यतिको भएको छ बिटहरू हो। अनि यहाँ फुलेको छ मेरो फिजिया, एकदमै सुगन्ध कस्तो मिठो आइरहेको छ यो येल्लोवाला चाहिँ कि। यहाँ चाहिँ छ पर्पलमा फिजिया, कस्तो दामी फुलिरहेको छ हो। यहाँ छ जलबेडा रेनुन्कुलस। हेलो, अहिले भने चाहिँ पानी पनि आइसक्यो हो, पानी सिम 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 आउँदैछ। अनि म आजको भिडियो यतिमा एन्ड गर्नेछु हो। अनि हेर्दै गर्नुहोस् होला है मेरो भिडियो। अनि जे जस्तो भए पनि ल्याउने कोसिस गर्दै नै छु, किनकि यता त्यता यता त्यता माथि तल माथि तल गर्नु परिरहेको छ। अनि त्यही भएर अहिले चाहिँ हामी घरमा आएको थियौँ हो। घरको आलु खन्ने काम आज सकेको छ। अनि त्यही भएर हस् त, स्टे सेफ स्टे हेल्दी है, किप सपोर्टिङ मी। हस् त, बाई बाई। यो चाहिँ हो आरुको फुल, आरुचाकको फुल, मजाले ढकमक्क फुलिरहेको छ।